भूकम्पको अत्यन्त जोखिम ठाउँमा बसोबास गरेका छौँ। यो हिमालयन रेन्ज भनेको हामी नेपालमा जुन बसोबास गर्दैछौँ यो भनेको नेपाल लगायतका इन्डिया हुँदै भुटान हुँदै पास हुने जुन एरिया छ, यो चाहिँ इन्डियन प्लेट र युरेसियन प्लेटको चाहिँ इफेक्टिभ एरिया हो, जहाँ एकले अर्कालाई दुईवटा चाहिँ एउटा फोर्सले एउटालाई धकल धकल भएर बसेको प्लेटहरूको बिचमा हामी बसेका छौँ भने यस्तो एरियामा कुनै पनि समयमा भूकम्प जस्तोसुकै क्यापासिटीको भूकम्प जाने सम्भावना हुने हुँदाखेरि यहाँ चाहिँ भूकम्प प्रतिरोधी घर बनाएर बसोबास गर्नुपर्छ। बिल्डिङ डिजाइन गर्दै सुरुमा आर्किटेक्टले 2D drawing गरेर एउटा क्लाइन्टलाई उसको इच्छा अनुसारको बिल्डिङको डिजाइन गरेर क्लाइन्टसँग बसेर प्लानिङ गरेर बिल्डिङको प्रपर डिजाइन यो चाहिँ ठिक छ भन्ने खालको क्लाइन्टलाई चित्त बुझ्दो डिजाइन गरेर भ्याइसकेपछि त्यसलाई हामीले स्ट्रक्चर एनालाइसिसको मोडलिङ गर्नुपर्छ। आरसिसी बिल्डिङको चाहिँ स्ट्रक्चर एनालाइसिस इट्याप्स भन्ने सफ्टवेयरबाट गरिन्छ भने स्टिल स्ट्रक्चरको चाहिँ स्टिल इट्याप्स र आइडिया स्ट्याटिकाको कम्बिनेसनबाट चाहिँ एउटा स्ट्रक्चर एनालाइसिस कम्प्लिट गर्न सकिन्छ। त्यसबाट पास भएको आर्किटेक्ट डिजाइनलाई स्ट्रक्चर एनालाइसिसले मोडिफाई गरेर आर्किटेक्ट डिजाइनको चाहिँ भित्रको स्ट्रक्चरहरू हेरफेर गरिसकेपछि त्यसको कोलुमको साइज, फुटिङको साइज, बिमको साइज, स्ल्याबको साइज, त्यो भित्र हुने रेन्फोर्समेन्टहरूको साइजलाई स्ट्रक्चरल एनालाइसिस अनुसारको डिटेलिङमा चाहिँ त्यसको सेक्सन प्रोभाइड गरिसकेपछि त्यसलाई आर्किटेक्ट डिजाइनमा फेरि पुनः आर्किटेक्ट डिजाइन कम्प्लिट गरेर त्यसपछि 3D modelling गर्नुपर्छ। 3D चाहिँ स्केच अफ बाट हुन्छ भने त्यसको रेन्डरिङ भिरे लुमेनबाट गरिन्छ। नेपालमा यहाँ अहिले हामीले चाहिँ त्यो सिस्टमबाट गर्ने गरेका छौँ। डिजाइन गर्दाखेरि मापदण्डको लागि मुख्य मेन पोइन्टहरू चाहिँ के के हुन् भने ध्यान दिनुपर्ने कुराहरू चाहिँ एउटा फ्लोर एरिया रेसियो भन्ने हुन्छ। त्यो चाहिँ नगरपालिका अनुसार केही फरक हुने गर्दछ। त्यसको पनि क्राइटेरिया छ। नगरपालिकाले कुन मापदण्डभित्र बसेर फ्लोर एरिया रेसियो, तपाईँले बाहिर सुन्दा फार फार भन्छ, फार भनेको एफएआर फार भनेको के हो भन्दाखेरि floor area ratio. Floor area ratio चाहिँ नगरपालिकाहरूले आफ्नो त्यहाँको क्राउड कस्तो खालको चाहिँ कम्युनिटी छ, कस्तो खालको चाहिँ जियोग्राफी छ, त्यो अनुसार फारको निर्धारण गरेको हुन्छ। जस्तै काठमाडौँ महानगरमा फार 2 देखि 3, नागार्जुन नगरपालिकामा फार 2, 20 फुटे बाटोमा 20 फुटे बाटोसम्म 2.25 छ भने 20 फुटे बाटोभन्दा माथि 20 फुटे बाटोसम्म 2, 20 फुटे बाटोभन्दा माथि 2.25 छ भने कमर्सियल बिल्डिङलाई अर्को हुन्छ, रेसिडेन्सियल बिल्डिङलाई त्यो रेन्जमा हुन्छ। रेसिडेन्सियल बिल्डिङ र कमर्सियल बिल्डिङको फार फरक फरक हुन्छ। अर्को कुरो भनेको ग्राउन्ड कभरेजको कुरो हुन्छ र मापदण्डमा ग्राउन्ड कभरेज चाहिँ रेसिडेन्सियल बिल्डिङको लागि 70% चाहिँ बिल्डिङले कभरेज गर्छ भने बाँकी 30% चाहिँ खुल्ला छोड्नुपर्ने भन्ने हुन्छ। जस्तै 30% कभरेज खुल्ला छोड्ने भनेको छ, त्यो चाहिँ ग्रिनरी छोड्ने, त्यहाँ चाहिँ बोट बिरुवा उम्रिन दिने भन्ने खालको चाहिँ हो खासमा। अब यहाँ के भइरहेछ भने सबैले आँगन ढलान गर्ने, आँगन ढलान सहरी क्षेत्रमा आँगन ढलान गरिसकेपछि वाटर टेबल रिचार्ज हुन पाइँदैन। जस्तै काठमाडौँकै हकमा भन्दाखेरि जमिन मुनि खन्दै जाँदाखेरि कि त्यहाँ स्यान्ड भेटिन्छ कि क्ले भेटिन्छ। त्यो स्यान्ड र क्ले भनेको चाहिँ एउटा डेन्स हुन्छ, त्यो चाहिँ कम्प्याक्सन गर्दाखेरि कम्प्याक्टेड भएर जान्छ र प्रब्लम के हुन्छ भन्दाखेरि लङ टर्म बिल्डिङले एउटा स्टेबल स्टेसनरी लोड दिन्छ, जुन रोडमा गाडी मुभमेन्ट हुँदाखेरि डाइनामिक लोड हुन्छ भने बिल्डिङ चाहिँ आफ्नो एउटा डेड लोड दिएको जस्तो तरिकाले बसिराख्दाखेरि त्यहाँ लङ टर्म बस्दाखेरि चाहिँ सेटलमेन्ट हुन्छ।
माटो सेटलमेन्ट हुँदाखेरि चाहिँ जति वाटर टेबल घट्दै गयो त्यो बिल्डिङ चाहिँ सेटल हुने सम्भावना हुन्छ। अर्थ सब्सिडेन्सका प्रब्लमहरू त्यहाँ क्रिएट हुन्छ। त्यसलाई बचाउनलाई के गर्ने भन्दाखेरि जति हामीले 30% जुन मापदण्ड अनुसार छोडेका खुल्ला भागलाई चाहिँ खुल्ला छोडिदिने, ढलान गरेन भने त्यहाँ पानीको रिचार्ज हुन्छ र पानी वाटर टेबल राइज भइसकेपछि त्यो चाहिँ सब्सिडेन्स हुन पाउँदैन। त्यहाँ चाहिँ हामीले अहिले जमिन लेभल जुन ग्राउन्ड लेभल भनेका हुन्छौँ त्यो ग्राउन्ड लेभलबाट सर्टेन लेभल तल गइसकेपछि बिल्डिङको साइज अनुसार केही डेप्थमा गइसकेपछि त्यहाँ जिरो प्रेसर हुन्छ। तलबाट नै पानीको सिपेजको कारण र माटोमा आएको क्यापिलरी एक्सनको कारणले सर्टेन माटोमा हुने पानीको मात्राको कारणले गर्दाखेरि अपथ्रस्ट भइरहेको हुन्छ र माथिबाट नै लोड गइरहेको हुन्छ भने दुईटाको कम्बिनेसन जति तल जानुपर्ने हो गइदिन्छ, सेटलमेन्ट हुन्छ र बाँकी चाहिँ अपथ्रस्टको कारणले त्यहाँ जिरो प्रेसर क्रिएट हुन्छ। जिरो प्रेसरभन्दा तल बिल्डिङ सब्सिडेन्स हुँदैन, जाँदैन। भनेपछि यसको मतलब भन्न खोजेको के हो भने वाटर टेबललाई डाउन हुन दिनु भएन। विभिन्न कारणले वाटर टेबललाई घटाउने, पानी जमिन मुनिको पानी बोरिङ गरेर निकाल्ने, इनार खनेर निकाल्ने विभिन्न प्रक्रिया भइरहेको हुन्छ मान्छेको एक्टिभिटी, ह्युमन एक्टिभिटीको कारणले। त्यसले गर्दाखेरि जमिन भाँसिने सम्भावना हुन्छ। हामीले जहिले पनि घर बनाउँदाखेरि एनबिसी नेसनल बिल्डिङ कोडले प्रोभाइड गरेको कुराहरू, खोला नाला, राजकुलो, सार्वजनिक जग्गाहरूमा छोड्नुपर्ने मापदण्ड, जस्तै सार्वजनिक जग्गाको बोर्डर लाइनबाट 5 फुट अनिवार्य छोडेर मात्रै घर बनाउनु पर्ने हुन्छ, नत्र नक्सा पास हुँदैन। अनि ट्रान्समिसन लाइनहरू जुन बिजुलीको हाई टेन्सन लाइनहरू हुन्छ, हाई टेन्सन लाइनबाट छोड्नुपर्ने डिस्टेन्सहरूको नि आफ्नो आफ्नो त्यसको केबी विद्युतको क्यापासिटी अनुसारको हाई टेन्सन लाइनको क्यापासिटी अनुसारको छुट्टै छुट्टै मापदण्ड हुन्छ। त्यो मापदण्डहरू पालना हुने गरी बिल्डिङ डिजाइन गर्ने गरिन्छ। भूकम्पको अत्यन्त जोखिम ठाउँमा बसोबास गरेका छौँ। यो हिमालयन रेन्ज भनेको हामी नेपालमा जुन बसोबास गर्दैछौँ यो भनेको नेपाल लगायतका इन्डिया हुँदै भुटान हुँदै पास हुने जुन एरिया छ, यो चाहिँ इन्डियन प्लेट र युरेसियन प्लेटको चाहिँ इफेक्टिभ एरिया हो, जहाँ एकले अर्कालाई दुईवटा चाहिँ एउटा फोर्सले एउटालाई धकल धकल भएर बसेको प्लेटहरूको बिचमा हामी बसेका छौँ भने यस्तो एरियामा कुनै पनि समयमा भूकम्प जस्तोसुकै क्यापासिटीको भूकम्प जाने सम्भावना हुने हुँदाखेरि यहाँ चाहिँ भूकम्प प्रतिरोधी घर बनाएर बसोबास गर्नुपर्छ। फुटिङमा एउटा माथिबाट लोड, हामी बिल्डिङमा लोड आउँदै गर्दाखेरि फुटिङमा सबै बिल्डिङमा भएभरका लोडहरू, त्यो चाहे स्ट्याटिक लोड होस्, चाहे डाइनामिक लोड होस्, चाहे अर्थक्वेक लोड होस्, चाहे सर्फेस टेन्सन होस्, सबै लोड चाहिँ ट्रान्सफर हुने ठाउँ भनेको फुटिङ हो। फुटिङमा लोड ट्रान्सफर हुँदाखेरि यदि पिलरमा चाहिँ लोड आउँदाखेरि त्यहाँ हामीले लोकल भाषामा भन्ने गरेको हात्तीपाइले राम्रोसँग प्रोभाइड गरेको छैन, त्यसको कास्टिङ राम्रो भएको छैन भने प्रब्लम त्यहाँ पन्चिङ सियर फेलियर हुन्छ। एउटा पन्चिङ फेलियर हुन्छ, पिलर मात्रै दबिने साइडका भागहरू उठ्ने क्रम हुन्छ लङ टाइममा, त्यसलाई पन्चिङ सियर फेलियर भनिन्छ। कलुम एउटा कम्प्रेसिभ मेम्बर हो, तलबाट फुटिङले रेजिस्ट गरिरहेको हुन्छ, हात्तीपाइले प्रोभाइड गरिसकेपछि माथिबाट लोड आइरहेको हुन्छ भने कोलुममा एउटा बकल टाइपको चाहिँ इफेक्ट क्रिएट हुन्छ र बक्लिङ फेलियर हुन जान्छ। त्यो भनेको चाहिँ जब धेरै ठुलो भारी बोक्दाखेरि मान्छेको खुट्टा भाँचिने, घुँडा बाङ्गिने हुन्छ, सेम केस कोलुमले चाहिँ त्यो खालको लोड बियर गरेको हुन्छ र त्यही प्रोपर्टीको चाहिँ कोलुममा फेलियर हुन जान्छ। उनको आफ्नो छुट्टै काम छ। फेरि बिममा एउटा बेन्डिङ फेलियर हुन्छ, बिचमा बेन्ड भएर तल झरेर माथि उठ्ने खालको फेनोमेननलाई हामी बेन्डिङ फेलियर भन्छौँ। र सियर फेलियर पनि बिममा नै हुन्छ, टुक्रिएर बिचमा चाहिँ छुट्टिन सक्ने, भाँचिन सक्ने प्रब्लमलाई सियर फेलियर भनिन्छ। र त्यो फेलियरलाई रोक्नको लागि स्ट्रक्चरल एनालाइसिसबाट जनरली सपोर्टको नजिक 4 इन्ची र बिचमा 6 इन्ची, फेरि सपोर्टको नजिक 4 इन्ची भनेर मैले तपाईँलाई साइडमा देखाएको थिएँ। त्यो स्टिरप्सहरू किन प्रोभाइड गरियो भन्दाखेरि त्यसको बिममा आउने सियर फेलियरलाई कन्ट्रोल गर्नको लागि, जहाँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ त्यहाँ सियर फेलियर कम हुन्छ, जहाँ बेन्डिङ मोमेन्ट 0 हुन्छ त्यहाँ सियर फेलियर म्याक्सिमम हुन्छ। त्यो भएको हुनाले सबभन्दा बिल्डिङको कमजोर भाग भनेको बिम र कोलुमको कम्बिनेसन, बिम र कोलुम जोडिने ठाउँ चाहिँ सबभन्दा बिल्डिङको कमजोर भाग हो।
त्यहाँको कनेक्सन चाहिँ हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ र त्यसलाई नै राम्रो हुने गरी हामीले डिजाइन गर्दाखेरि रेन्फोर्समेन्टको पर्सेन्टेज पुगेन भने कट पिसहरू तपाईँलाई मैले फिल्डमा देखाएको थिएँ, कट पिसहरू प्रोभाइड गर्ने। बिमको तल्लो भागमा चाहिँ किन रड धेरै र ठुलो साइजको रड हाल्नु पर्यो, किन माथिल्लो साइडमा चाहिँ माथिल्लो पार्टमा चाहिँ थोरै रड हाल्नु पर्यो, किन बिचमा माथिल्लो पार्टको बिचमा चाहिँ रड चाहिएन भन्नुभएको थियो तपाईँले। त्यसको बिमको सेन्ट्रल र तल्लो भागमा चाहिँ त्यहाँ टेन्सन क्रिएट हुन्छ। जब बिम स्यागिङ फेनोमेनको टाइपको चाहिँ बेन्डिङ हुन जान्छ, त्यतिखेर चाहिँ त्यहाँ बेन्डिङ फेलियर हुने सम्भावना हुन्छ। त्यही भएर त्यो टेन्सनलाई रोक्नको लागि हामीले टेन्सन बारहरू प्रोभाइड गरेको हुन्छ र कम्प्रेसन जोनमा चाहिँ कम्प्रेसनको काम चाहिँ कङ्क्रिटले गर्ने, डन्डीले भन्दा पनि कम्प्रेसनको काम चाहिँ कङ्क्रिटले गर्ने भएकोले त्यहाँ चाहिँ कङ्क्रिट प्रोभाइड गरे हुन्छ। त्यहाँ कम्प्रेसिभ जोनमा चाहिँ डन्डी धेरै चाहिँदैन भन्ने कुरा हो। चुरीले मात्रै सियर फेलियर रोक्ने कुरो त हुँदैन। चुरीले त सर्टेन लोड यतिसम्म चाहिँ केही सर्टेन लेभलसम्मको चाहिँ सियर फेलियरलाई रोक्छ भने बाँकी सियर फेलियर बाँकी त्योभन्दा नि बढी सियर फोर्स आयो भने केले रोक्ने भन्दाखेरि त्यहाँ विभिन्न अरू प्रक्रियाहरू हुन्छन्। त्यहाँ टोर्सन त्यहाँ चाहिँ बेन्टअप बारहरू प्रोभाइड गरेर चाहिँ बेन्ड सियर फेलियरलाई रोक्छौँ भने अर्को टोर्सन फेलियरको लागि चाहिँ टोर्सन बारहरू प्रोभाइड गर्ने कुरा हुन्छ। स्ल्याब पनि एउटा बिम इलिमेन्ट नै हो। हामीले स्ल्याबलाई डिजाइन गर्दाखेरि बिम इलिमेन्ट जस्तै मानेर डिजाइन गरेको हुन्छौँ र त्यही प्रोपर्टीको चाहिँ डन्डीहरू प्रयोग गरेको हुन्छ स्ल्याबमा। स्ल्याबको चाहिँ डन्डी कास्ट गर्ने चाहिँ अलिक फरक खालको तरिका छ र स्ल्याबको नि खास फेलियर भनेको चाहिँ बेन्डिङ नै हुने हुँदा त्यसको स्ल्याबको सपोर्ट तर्फ माथि चाहिँ नेगेटिभ बारहरू प्रोभाइड गरेको हुन्छ। त्यो चाहिँ नेगेटिभ बेन्डिङलाई कन्ट्रोल गर्नको लागि। 2072 साल वैशाख 12 गते जुन भूकम्प गयो, यसले नेपालको गण्डकी र बागमती प्रदेश लगायतका झन्डै 13-14वटा जिल्ला नराम्ररी प्रभावित भयो र यहाँको अधिकांश घरहरू पुनर्निर्माण पनि भए। यो एरिया त 72 सालको भूकम्पले भत्काएको कारणले पुनर्निर्माण पनि भयो, मान्छे पनि धेरै मान्छे धनजनको पनि क्षति भयो। र यसलाई चाहिँ अब उदाहरणको लागि कास्कीभन्दा पूर्व पश्चिमका जिल्लाहरूमा 72 सालको भूकम्पले त्यति धेरै असर गरेन, असर त गर्यो, केही मात्रामा असर गर्यो। काठमाडौँ नजिकको जिल्ला जुन गोर्खाको नजिकका जिल्लालाई जति असर गर्यो, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, धादिङ लगायतका जिल्लालाई असर गर्यो, त्यति क्षति चाहिँ पश्चिमपट्टि भएन भन्दाखेरि अब ती ठाउँहरूमा भएका त्यही क्याटेगोरीका घरहरू त अहिले पनि छन्। जुन 72 सालमा जति घरहरू सिन्धुपाल्चोक, दोलखा, रामेछाप, धादिङ, काठमाडौँमा भत्किन पुग्यो, त्यो खालको घरहरू, त्योभन्दा कमजोर घरहरू नेपालको पश्चिम र सुदूरपश्चिम र सुदूरपूर्वमा अहिले पनि छ। भन्दाखेरि त्यही घरहरूमा मान्छे बसोबास गरिरहेका छन्। भन्दाखेरि त्यसलाई अब धनजनको क्षति रोक्नको लागि भत्किसकेपछि, भूकम्प गइसकेर धनजन क्षति भइसकेपछि घरलाई पुनर्निर्माण गर्नुभन्दा त्यस्ता घरहरूलाई नेपालमा जनशक्ति अत्यन्त धेरै जनशक्ति दक्ष जनशक्ति उत्पादन भइरहेको छ, सिभिल इन्जिनियरहरू प्रशस्त उत्पादन भइरहेछ। उहाँहरूलाई चाहिँ फिल्डमा खटाएर भूकम्पको जोखिम भएको घरहरू र भूकम्प जति बाढी पहिरोबाट जोखिम हुने खालको ल्यान्डस्केपहरू पहिचान गरेर त्यस्ता घरहरूलाई पुनर्निर्माण गर्ने र त्यस्तो कमजोर खालको ल्यान्डस्केपमा बसोबास गरेका जनतालाई चाहिँ अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने चाहिँ आवश्यकता देख्छु।